Hello, welcome to my new vlog guys। र आज चाहिँ हामी सुतीसम्मको यात्रामा लागिसकेका छौँ र धेरै पछि हाम्रो साथीहरूसँग चाहिँ यहाँ भेट भएको छ र बुवा पनि हुनुहुन्छ त्यहाँनिर, सञ्जय हाम्रो ज्वाइँ अनि बुवा हुनुहुन्छ। धेरै पछि हाम्रो चाहिँ लगभग 5 महिना 6 महिनापछिको यो भेट हो र एकदमै रमाइलो भइरहेको छ। हाम्रो धिताल सर यता उभिरहनु भएको छ, सानो भाइ यहाँ, र हामी चाहिँ अब घलेलाई पर्खेर बसिरहेछौँ र सुतीसम्मको यात्राको लागि हामी चाहिँ निक्लिन लागेका छौँ। एकदमै रमाइलो भइरहेछ र भोलि पर्सितिर चाहिँ हाम्रो साथीहरू चाहिँ मैले अगाडि भिडियोमा पनि भनिसकेको छु, ग्रिससम्मको यात्रा तय गर्दै हुनुहुन्छ उहाँहरूको। र के कसो छ भनेर बिचमा म तपाईँहरूलाई सन्जयसँग थोरै कुराकानी गराउने छु है। र रमाइलो पक्कै पनि हुनेछ। सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला है। हामी चाहिँ निक्लिसकेका छौँ। यता देवी थाने फेरि सेतो सर्ट लगाएर एकदमै हिरो भएर निक्लिसकेको छन् है। यता चाहिँ गाडीले अलिकति डिस्टर्ब गर्यो र हामी चाहिँ ल फाइनली लागिसकेका छौँ घुम्नको लागि है। घलेलाई जस्ट पर्खिरहेका छौँ र आज चाहिँ हाफपेन्ट साफपेन्ट लगाएर टक्कसँगले हिँडिसकिएको छ। एकदमै गर्मी गर्मी नै छ, गर्मी भन्दा त्यति धेरै गर्मी पनि होइन, एकदम ठिक्कको वातावरण छ अहिले चाहिँ सर्बियामा चाहिँ है। र म तपाईँहरूलाई बिचबिचमा हामी कहाँसम्म पुगिन्छ, आजको यात्रा हाम्रो लामै छ, एकदमै रमाइलो हुँदैछ है। तपाईँहरूलाई म बिचबिचमा भिडियो हाल्ने नै छु। ल गाइज, हाम्रो यात्रा चाहिँ सुरु भयो। ल गाइज, हामी चाहिँ यहाँ गाडी कुरेर बसिरहेको छौँ। गाडी चाहिँ फाइनली आइसकेको छ। सबैजना यहाँ बसेका छौँ। यता हाम्रो कोइलाली मामा चाहिँ यहाँ आज कुकिङमा बस्नु भएको छ कोइलाली मामा चाहिँ। र यो गाडी हो कि होइन हेरौँ त, गाडी चाहिँ आउँदैछ। ल ठ्याक्कै गाडी पनि फाइनली आइपुग्यो। अब चाहिँ हामी लगभग लगभग चढ्ने भइसकेका छौँ। ल ल ल ल, उठौँ उठौँ केटा हो। ल अब चाहिँ हामी चाहिँ जाने भयो। ल गाडी पनि आइसक्यो फाइनली। ल चढिसक्यो गाडीमा है। ल हामी चाहिँ फाइनली सुची मार्केट चाहिँ आइसकेका छौँ, यहाँको सर्बियाको है। एकदमै राम्रै छ यो पनि। यहाँको चाहिँ सानोतिनो मार्केट हो यहाँको चाहिँ। र हाम्रो केटाहरू चाहिँ त्यहीँ फोटो खिचिरहेछन्। यस रमाइलो भइरहेछ घुमघाम हाम्रो चाहिँ। पुरै फोटो सेसन कार्यक्रम हुँदैछ यहाँ चाहिँ। यहीँ पुरै फोटो खिच्ने केटाहरूको चाहिँ भइरहेको छ। र फोटो खिच्ने चाहिँ हाम्रो सानो भाइ खिचिरहेछन्। र तपाईँहरूलाई मेडिकलको बारेमा के कसो छ भनेर चाहिँ धेरैले जिज्ञासा राख्नुभएको थियो। मेडिकलको बारेमा चाहिँ तपाईँहरूलाई मैले भनिहालेँ, यहाँनिर चाहिँ खासै मेडिकल चाहिँ गर्दैन है सर्बियामा चाहिँ। त्यही हो मैले भने त फोर्कलिफ्ट ड्राइभरहरू अथवा ड्राइभरहरूमा आउनुहुन्छ भने चाहिँ तपाईँको एकदम टाइट मेडिकल हुन्छ यहाँ चाहिँ सर्बियामा, नत्र अरूलाई चाहिँ खासै यहाँनिर चाहिँ मेडिकलको त्यस्तो केही हुँदैन है। र चाहिँ यहाँ चाहिँ आइसकेपछि तपाईँको चाहिँ त्यस्तो इमर्जेन्सी हात भाँचियोहरू भनेदेखि मात्रै यहाँ चाहिँ कम्पनीले उपचार गर्ने जस्तो देखियो है। यहाँको जुन दुई चारवटा कम्पनीहरूमा बुझ्दा र हाम्रो कम्पनीको पनि त्यही नै छ, त्यस्तो छ है त। ल यहाँ चाहिँ पुरै घोडामा, यहीँ सर्बियामा पुरै घोडा कुदाइरहेछ। नेपालमा चाहिँ यसको बिस्तारै बिस्तारै अब हराइरहेछ घोडा। यहाँ चाहिँ एकदमै घोडाहरूमा हिँडिरहेको यात्रा देखिन्छ। घोडा कराइरहेछ चुवा चुवा गर्दै। सबैजना यहाँ फोटोसोटो खिचिसकेर यहाँ अहिले चाहिँ सबैजना बसिरहेछौँ। यहाँ चाहिँ स्वाटो खाइरहनु, आइसक्रिम खाँदै हुनुहुन्छ। ल जाउँ अगाडि, फेरि अगाडि जाउँ, के कसो रहेछ हेर्दै। त्यहाँ चाहिँ स्पोर्ट एउटा रहेछ। मिकासा छ क्या हो, ऊ देखिरह त ओरिजिनल खालको, हामी नहेरेर हो क्या। हाम्रो टोली चाहिँ अब मिकासा बलतिर लाग्यो, एउटा मिकासा चाहिँ किनिसकेका छौँ। हाम्रो ग्रिस टोली पनि यता हुनुहुन्छ है। र गाइज, मेरो एकदमै आत्मीय मित्र सञ्जयसँग चाहिँ हाम्रो मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ, लगभग 5-6 महिनापछिको हाम्रो यो भेट। र उहाँहरू चाहिँ ग्रिसतिरको यात्रा तय गर्दै हुनुहुन्छ एक दिनपछि। र त्यहाँसम्मको यात्राको लागि चाहिँ उहाँहरूको के कसो, सबै कसरी उहाँहरूले एडजस्ट गर्नुभयो, त्यहाँसम्मको यात्राको लागि चाहिँ के कस्तो भयो, कसरी कुरा भएर कतिसम्म त्यहाँ जाँदै हुनुहुन्छ, के भनेको छ एजेन्टले होइन, त्यहाँ पुगेर के कस्तो छ, पुगेर सबै अनुभव त छैन, त्यही पनि छोटकरीमा आफूले जानेको जति कुराहरू हल्का अब जो यहाँबाट सर्बिया आएर जो जाँदैन चाहनुहुन्छ नेपालीहरू हुनुहुन्छ,
हिँडेन जेब्रा क्रसिङ
जो चाहिँ सर्बिया आएर चाहिँ ग्रिस जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो सजिलो छ, के छ, केही दुई शब्द छोटकरीमा राख्दैन।
ल भाइ, हामी चाहिँ सर्वप्रथम हामी सर्बिया आयौँ। सर्बियामा चाहिँ हाम्रो विभिन्न समस्याले गर्दा हाम्रो भिजा चाहिँ 6 महिनामै सकिएको भएको कारणले गर्दा यहाँबाट चाहिँ हामी चाहिँ यहाँबाट काहीँ न काहीँ हिँड्नुपर्ने भएको कारणले गर्दा हामी चाहिँ कम्पनी चाहिँ हाम्रो आन्तरिक समस्याले गर्दा हामी चाहिँ यहाँबाट के अरे सर्बियाबाट हामी चाहिँ उसको यात्रा तयार गरेको छु ग्रिसको।
कम्पनी चेन्ज भएर हो नि त होइन? हजुर
अब 2 दिनभित्रमा हामी यहाँबाट निस्किन्छौँ। अब त्यही हो, यहाँनिरबाट चाहिँ युरोपियन कन्ट्री हो, तपाईँहरू जुनै कन्ट्री पनि जान्छु भनेर चाहना छ भने चाहिँ जहाँ पनि जान सकिन्छ। तर त्यो चाहिँ अब आफूले चाहिँ रिसिभ गर्ने मान्छेहरू भयो भने हामी यहाँबाट जहाँ पनि पुग्न सकिन्छ। त्यो यहाँनिर चाहिँ एजेन्टहरू चाहिँ बर्खामा पलाएको त्यो च्याउ, खुट्टामा पलाएको च्याउ जस्तै फालाफाल पाइन्छ।
च्याउ जस्तै। हजुर
त्यो एजेन्टहरूबाट जोगिनु होला। जो एजेन्टले तपाईँहरूलाई सुरुमै पैसा माग्छ, एडभान्स माग्छ भने चाहिँ त्यस्तोसँग चाहिँ एकदम सतर्क हुनु होला। जसले चाहिँ म चाहिँ ठाउँमा पुर्याएर ठाउँमा पुर्याएपछि मात्रै मलाई पैसा नेपालबाट हाल्दे, यहाँ मेरो खातामा हाल्दे भन्छ भने त्यस्तोसँग चाहिँ अलिकति एक दुई पैसा महँगो भए पनि त्योबाट चाहिँ जानु होला। अनि यहाँनिर चाहिँ सुरुमा एडभान्स माग्ने, बिचमा इमिग्रेसन समस्याहरू हुन्छ, त्यसपछि एजेन्ट भागिदिने, त्यस्तो भयो भने आफ्नो चाहिँ हुन्छ, के अरे पैसाहरू चाहिँ क्षति हुन्छ, लस हुन्छ। त्यही भएर सुरुमा आफूलाई गन्तव्यमा जसले पुर्याउँछु अनि मात्रै पैसा लिन्छु भने त्यस्तोहरूसँग चाहिँ विशेष गरेर जाँदा हुन्छ। लगानीको हिसाबले हेर्ने हो भने चाहिँ अब मनपरी छ यहाँ, कसैले कति भन्छ, कसैले कति भन्छ, त्यही हो। अब आफ्नो इच्छा, त्यो भाग्य हेरौँ अब कहाँसम्म हुन्छ।
हजुर
हाम्रो चाहिँ यात्रा तयार गर्दैछौँ। ल धन्यवाद दिपेनजी, हाम्रो चाहिँ धेरै लामो समयपछि भेट भयो, खुसी लाग्यो।
ल ल हजुर
हामी चाहिँ चाहना थियो एउटै कम्पनीमा हुने, तर त्यस भएन। त्यही पनि हाम्रो आत्मीयता भनेको सदाबार रहिरहनेछ है।
सदाभर रहिरहनेछ। ल ल र उहाँहरूलाई चाहिँ अब जे होस् उहाँसम्मको लागि जहाँ ग्रिससम्मको यात्रा गर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै उहाँको यात्राको लागि चाहिँ शुभकामना दिन चाहन्छु, सफल रहोस् उहाँहरूको यात्रा भन्दै। र के भन्न चाहे उहाँले भन्ने कुराहरू त सबै विस्तृत रूपमा भनिदिइहाल्नु भएको छ र बाँकी उहाँहरूको यात्रा कस्तो रहनेछ, बिचमा के कसो हुनेछ भनेर म तपाईँहरूलाई फेरि पनि एउटा भिडियो बनाएर ग्रिससम्मको, सर्बियाबाट ग्रिससम्मको कस्तो हुन्छ यात्रा भनेर म तपाईँहरूलाई चाहिँ म फेरि बनाउने छु एउटा भिडियो, उहाँहरूको यात्रा कस्तो रह्यो भनेर।
वहाँनिर टाइम कति छ बोल्छु।
त्यसपछि हाम्रो दुईजना केटाहरू त अब रुमबाट जानुभएको छ, मैले भनिहालेँ तपाईँहरूलाई पोर्चुगलसम्म, उहाँहरूको यात्रा पनि तपाईँहरूलाई म हालिदिनेछु कस्तो रह्यो भनेर है। र त्यही हो, विस्तृत रूपमा तपाईँहरूले जानकारी पाइहाल्नुभयो। यहाँबाट चाहिँ अब धेरै चाहिँ एकदमै धेरै चाहिँ एजेन्टहरू पाइन्छ है यहाँबाट चाहिँ। र चाहिँ त्यही हो, जति सक्दो चाहिँ अलिकति बचेर एकदम बुझेर भइसक वहीँ पुगेर चाहिँ पैसा चाहिँ अब दिने तरिकाले जाँदा चाहिँ एकदम राम्रो सेफ हुन्छ, किनभने धेरै एजेन्टहरू भएर चाहिँ पैसा खाने एजेन्टहरू पनि हुनसक्छ भन्ने कुराहरू त अघि सञ्जयले राखी पनि हाले। र हाम्रो चाहिँ धेरै पछि भेट भएको छ, एकदमै खुसी पनि छौँ हामी चाहिँ भेट भएर। र यता चाहिँ मेरो बुवा हुनुहुन्छ, ससुरो बुवा, उहाँको पनि मेरो साथीसँगै जाँदै हुनुहुन्छ ग्रिससम्मको यात्राको लागि। मैले भनिहालेँ तपाईँहरूलाई उहाँहरूको चाहिँ भिजा लागेको छैन, कम्पनी चेन्ज गर्नुभएको थियो आएर, त्यही भएर एकदमै गाह्रो छ सर्बियामा चाहिँ कम्पनी चेन्ज गर्नलाई। कम्पनी चेन्ज गरिसकेपछि भनेको चाहिँ भिजा नलाग्ने समस्या हुँदो रहेछ र त्यो भएर चाहिँ अलिकति जो पनि सर्बिया आउनुभएको छ कम्पनी चेन्ज गर्दा अलिकति ध्यान पुऱ्याएर गर्नुहोला है। भरिसक आफू आफै कम्पनीमा अलिकति वेट गर्नुहोला, भरिसक राम्रो हुनसक्छ 2-4 महिना 6 महिनापछि है। सबैको गन्तव्य त अब सबैले सोचेरै आउनुभएको छ कहाँ के गर्छु भनेर। त्यही हो रे, बुवासँग धेरै पछि भेट भएको छ, एकदमै खुसी लागेको छ है। मेरो चाहिँ ससुरा बुवा हुनुहुन्छ र साथी मेरो सञ्जय चाहिँ साथी हो र ज्वाइँ हुनुहुन्छ एकजना, हाम्रो बुवा 3जना भएर चाहिँ जाँदै हुनुहुन्छ। र उहाँहरूलाई सफल यात्राको शुभकामना दिँदै र हामी चाहिँ यहाँनिर रेस्टुरेन्टमा आइसकेका छौँ। बर्गर रेस्टुरेन्ट रहेछ। अब यहाँ केही भयो भने चाहिँ अर्डर गरेर खाने हाम्रो चाहिँ प्लान छ। र गाइस के खाइन्छ म तपाईँलाई फेरि देखाउने हुन्छु। ल यो गर्मीमा एकदम हिँड्दा हिँड्दा अहिले चाहिँ यहाँ हामी टक्कसँगले चिसो खाना छिरेका छौँ। घले चाहिँ उता उहाँ पुरै उहाँ चुरोट उडाइरहेछन् र यहाँ चाहिँ टक्कसँगले चिसो सबैजना लिएर बसेको छ। हाम्रो यता धिताल छ र म चाहिँ अलिक फेन्टा मनपर्ने भएर यो चाहिँ कोका कोला जस्तो भयो, यो चाहिँ यता चाहिँ अलिक फेन्टा म चाहिँ लिइरहेको छु। र यहाँ चाहिँ बसिसक्यो खानाको लागि टक्कसँगले। यहाँ चाहिँ भेन्टा सेन्टा।
ए दिउँसो बल खेले यादै छैन।
ल हामी चाहिँ यहाँ सर्बियामा टक्कसँग रेस्टुरेन्टमा छौँ र यहाँ टक्कसँगले चाहिँ बर्गर मगाइएको छ। सबैजना छौँ यहाँनिर चाहिँ।
बस बस यत्तिको चाहिँ चाहिन्छ है, यत्तिको चाहिँ चाहिन्छ।
ल टेस्ट कस्तो छ?
एकदम अन्धाधुन्दा मगाएको।
अन्धाधुन्दा यहाँ भाषा नआएर।
नमको राम्रै पर्छ।
बस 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 बस।
त्यसले ल जस्तो भन्दा नि त्यस्तै एकदम ठिक छ।
ठिक छ नि सर? टेस्ट ल एकदमै टेस्ट चाहिँ चिसो खै कता कता पऱ्यो।
यो चिसो चाहिँ कतापट्टि हो पर? तपाईँको?
मैले सकिसकेँ।
हो र? ए।
नेमा।
आँखमा पक्रेर सिकान छर्किने गरी
ल हामी चाहिँ फाइनली फर्किसकेका छौँ है घुमिवरी।
कुटिन्छ भने कुटिन्छ भागिदिइहाल्छ
त्यही त यति बेला त है।
र जे जति हुन्छ आजको चाहिँ तपाईँहरूलाई अलिकति इन्फर्मेसन पनि जस्तो भयो र सबै कुराहरू चाहिँ तपाईँहरूले देख्नुभयो। हाम्रो साथीहरूको जो कुराहरू थियो त्यो पनि सुनिहाल्नु भयो है। र हामी चाहिँ अब फाइनली रुम आइसक्न आँटेका छौँ र भोलि तपाईँहरूको लागि म पक्कै पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। र त्यतिन्जेल हाम्रो साथीहरू सबै यता हुनुहुन्छ। ल गाइस त्यही हो, धेरैभन्दा धेरै माया देखाइदिनु होला। अझै पनि वाचिङ our चाहिँ पुगेको छैन।
हाम्रो चस्मा।